साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। फेरि पनि म आइसकेको छु हजुरहरूको माझ अर्को नयाँ भिडियो लिएर। र के कस्तो हुन्छ हेर्दै जानु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र त्यस्तै छ, हेर्दै जानु होला। अहिले चाहिँ बिहानको 8 बजेको छ। अहिले चाहिँ म मात्रै छु, मेरो मात्र भिडियो आउनेछ आज चाहिँ। मेरो अब बुढा चाहिँ हस्पिटल जानुभएको छ। उहाँ चाहिँ बिहान 4:30 बजे उठेर 4:45 बजे चाहिँ हस्पिटल पुग्नुपर्छ। त्यही भएर आज चाहिँ उहाँ चाहिँ हस्पिटल गइसक्नु भएको छ। अब अहिले 10, 10:30मा चाहिँ आइपुग्नुहुन्छ, त्यही नै हो। अनि त्यही हो साथी हो, आफ्नो स्वास्थ्यको पनि एकदम ख्याल राख्नुहोला। आफ्नो सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। स्वास्थ्य छ त सबै थोक गर्न सकिन्छ, स्वास्थ्य छैन त केही गर्न पनि आँट आउँदैन। स्वास्थ्यले साथ नदिएपछि अब अरू आँट आउनको लागि सबभन्दा ठुलो स्वास्थ्य नै हो। त्यही भएर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। के गर्ने अब, हामी त जे हुनु भइसक्यो, अब नछुनु थियो, रोगले छोइसक्यो, अरूलाई त्यस्तो नहोस् भन्न चाहन्छु म। हामीलाई जस्तो पीडा कष्ट अरूले भोग्न नपरोस्, म त्यही भन्न चाहन्छु। यस्तै छ साथीहरू, अब आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ, तर पनि सबभन्दा ठुलो चाहिँ स्वास्थ्य नै हो। त्यही भएर हजुरहरूले पनि आफ्नो स्वास्थ्यलाई एकदम ख्याल राख्नुहोला। धेरै गाह्रो हुन्छ आफ्नो स्वास्थ्यले साथ नदिएपछि। हरेक कुरामा समस्या, हरेक कुरामा अप्ठ्यारा बाधाहरू आइलाग्छन् र त्यो बाधाहरू आइलागेकोमा, कष्टहरू आइलागेकोमा साथ सपोर्ट दिने चाहिँ घट्दै जान्छन्, नजिक हुँदैनन्, टाढा टाढा हुँदै जान्छन्। र हामीलाई आफ्नो मान्छे नहुने त को हुन्छ? कोही पनि हुँदैन। आफ्नो मान्छे त हरेकको आफ्नो मान्छे हुन्छ, तर बिस्तारै बिस्तारै टाढा हुँदै हुँदै जाँदाखेरि चाहिँ लास्ट अवस्थामा के हुन्छ, हाम्रो कोही पनि छैन भन्न पर्ने अवस्था पनि आउँदो रहेछ र आइ पनि रहेछ। हामीलाई त्यस्तै नै भइरहेछ। आज हामी कसैको साथ सपोर्ट केही पनि छैन, हामी सिर्फ दुईजना मात्रै एकअर्काको लागि हो। यस्तो हुन्छ। सबभन्दा ठुलो त स्वास्थ्य नै हो, मान्छेको सम्पत्ति नै स्वास्थ्य हो भन्ने मलाई लाग्छ। किनकि सम्पत्तिले स्वास्थ्य किन्न सकिँदैन, तर आफ्नो स्वास्थ्य राम्रो भयो भने, स्वास्थ्य स्वस्थ रह्यो भने त्यसले चाहिँ सम्पत्ति किन्न सकिन्छ भन्ने मेरो भनाइ चाहिँ, मेरो सोच चाहिँ त्यो छ। तर सबैको सोच अब त्यो नहुन पनि सक्छ, तर वास्तविक चाहिँ यही नै हो जस्तो लाग्छ साथी हो। के गर्ने, यस्तै छ। अब त्यही हो, जे नहुनु थियो भइसक्यो, अब भए पनि यस्तै छ। दुःख सुख गरेर बाँचिरहेका छौँ, गाह्रै छ, के गर्ने। अब हस्पिटल गइ नै राख्नु पर्यो, खर्च, बस्न, खान, गाँस बास कपास सबैको लागि खर्च चाहियो, हस्पिटल जान खर्च चाहियो, त्यहाँ गाह्रो छ साथी हो। त्यही भएर यस्तो रोग कसैलाई पनि नलागोस् भन्न चाहन्छु म चाहिँ। शत्रुलाई पनि नलागोस् भन्छन् नि, हो, कसैलाई पनि नलागोस्, शत्रु मित्रु कसैलाई नै नलागोस् यस्तो रोग। किनकि मान्छेलाई ठुलो रोग लागेपछि आफू जति भए पनि पुग्दैन, सबै रित्तिँदै जान्छ। अनि जसलाई आपत परेको हुन्छ नि, त्यसलाई सपोर्ट गर्ने मान्छे पनि पछि हट्दै जान्छन्, उसको कोही पनि हुँदैन। कसै कसैको त हुन्छ होला, तर हाम्रो चाहिँ छैन। हामीलाई साथ सपोर्ट गर्ने कोही पनि छैन। यस्तै छ साथी हो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्थे, त्यस्तै जस्तै छ। हामी जता पनि रुँदै हिँड्न पनि सके छैन र बाहिर हाँसेर भित्र पीडा चाहिँ छँदैछ। त्यो चाहिँ त्यही हो, पीडाहरू धेरै छ, गाह्रो छ साथी हो। त्यही भएर साथी हो, हामी दुईजना बुढाबुढी मात्र छ, हामीलाई साथ सपोर्ट गर्ने कोही पनि छैन। यस्तै छ, कोही नहुँदो रहेछ। जो दुखी छ उसको अझै दुःखमाथि दुःखै हुँदो रहेछ, कोही नहुँदो रहेछ। यस्तै छ दुःख सुख, अहिलेसम्म बाँचिरहेका छौँ। अब यस्तै छ, बुढा नि हस्पिटल गइ नै राख्न पर्छ। अब खर्च पानी, घरको खर्च, खानाको लागि खर्च चाहियो, दबाई पानीको लागि खर्च, हरेक पुऱ्याउन गाह्रो छ साथी हो। कमाइ समाइ केही पनि छैन। बुढाले त अब केही गर्नै सक्नु हुँदैन, केही जब सब केही गर्न सक्नु हुँदैन। यस्तै यस्तै अवस्था छ। त साथी हो, अब जति दुःखको कुरा गरे पनि के गर्ने, त्यही पनि आफूलाई आफ्नो मनमा भएको पीडा केही बोल्दाखेरि त अलि हल्का हुन्छ, अरूलाई सुनाउँदा पनि अलि मन हल्का हुँदो रहेछ। त्यही भएर पनि मैले यस्तै यस्तै छ, दुःख सुख नै छ साथी हो। त्यही भएर सबै आफ्नो ख्याल पनि राख्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्न नि एकदम जरुरी छ। हुन त जति ख्याल राखे पनि अब हुन लेखेकोलाई जस्तोलाई पनि हुन्छ। अब यस्तै हो साथीहरू। ल अब हेर्दै जानु होला, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब नयाँ नयाँ नै हो, म पनि खासै केही राम्रोसँग बनाउन त आउँदैन, त्यही पनि हल्का फुल्का के कस्तो बनाउन सक्छु त्यही नै बनाइरहेको छु। र अब म चाहिँ मेरो बुढा पनि आउनुहुन्छ अब एकछिनमा, खाना पनि पकाउनु पर्यो। आज चाहिँ दाल अनि सब्जी छ, करेला, भेन्डी, रामतोरी, त्यही नै बनाउने छु खानामा चाहिँ। अब हजुरहरू पनि हेर्दै जानुहोला के कस्तो लाग्छ, त्यही नै भन्न चाहन्छु। अब यस्तै छ साथीहरू। ओके साथीहरू, आजलाई चाहिँ यो भिडियो यति नै। फेरि अर्कोचोटि अर्को भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। आजको लागि चाहिँ यति नै भयो। यो भिडियो हेर्दै गर्नुहोला, फेरि अर्कोचोटि योभन्दा अलि राम्रो भिडियो लिएर आउन सकौँ, त्यही भन्न चाहन्छु। हेर्दै गर्नुहोला।